आजको दिन फेरि पनि हामी यहाँनिर उपस्थित भइसकेका छौँ टियु ग्राउन्डमा। आज आइपुग्दाखेरि 50औं दिनमा यतिको परिवर्तन भइसकेको छ। 48औं दिनमा हामीले अपडेट दिएको थियौँ भने एक दिन छोडेर फेरि पनि 50औं दिनमा आएर हामी यहाँको अपडेट दिनको लागि फेरि पनि यहाँनिर उपस्थित भइसकेका छौँ। यहाँनिर यसो हेर्दाखेरि एकै दिनमा एकै रातमा निकै नै परिवर्तन भइसकेको रहेछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू मेरो च्यानलमा जोडिनु भएको सबैलाई स्वागत छ। फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। यसो अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आज 50औं दिनमा टियु ग्राउन्डमा क्रिकेट स्टेडियम जुन बन्दै गरेको छ त्यहाँनिर के कतिको प्रगतिहरू भयो, के कतिको चेन्जेस भयो, परिवर्तन भयो, त्यहाँको स्वरूपहरू हामी त्यहाँभित्र गएर हामी सबै सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हामी त्यही टियु ग्राउन्डमा आइपुगेका छौँ तपाईँहरूको लागि। आउनुहोस्, आज यहाँबाट भिडियो सुरु गरौँ। हुन त यहाँनिर एकै दिनमा निकै नै चेन्जेस आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर प्यारापेटको काम चाहिँ निकै नै तीव्र गतिमा छ अनि सँगसँगै त्यहाँनिर प्यारापेटको बिमहरू हालिँदै गरेको देख्न सक्नुहुन्छ। अनि यसको जुन आकार छ त्यो आकार पनि देख्न सकिन्छ। त्यहाँनिर आकारहरू सबै देखिएको छ। सँगसँगै अहिले प्यारापेटको कामहरू त्यहाँ तलपट्टि पुगिसकेको रहेछ, यहाँनिर देख्न सकिन्छ। आज हामी यहाँभित्र गएर के कतिको कामहरू सिद्धियो त्यो पनि देखाउनेछौँ र यहाँनिर अहिले अवस्थाहरू के कस्तो चल्दैछन् र के कतिको कामहरू सिद्धियो त्यो सम्पूर्ण जानकारी दिनेछौँ हामी। अहिले हामी यहाँभित्रपट्टि आइसकेका छौँ तपाईँहरूलाई लिएर। फेरि पनि यहाँ के कतिको कामहरू बन्दैछन्, के कतिको हुँदैछ भनेर यहाँनिर अगाडि हामी ल्याइसकेका छौँ। अहिले यो एरियाहरू देख्न सक्नुहुन्छ टियु ग्राउन्डको जुन धमाधम कामहरू भइरहेका छन्। सँगसँगै हामीले 48औं दिनको हामीले अपडेट दिएको थियौँ भने 49औं दिनमा चाहिँ अपडेट दिन भ्याएको थिएनौँ भने आज 50औं दिनमा चाहिँ यतिको परिवर्तन भइसकेको रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै तीव्र गतिमा रातारात काम गरेर भए पनि यिनीहरूको जति पनि यो प्यारापेटको स्वरूपहरू छन् त्यसको स्वरूपहरू चाहिँ निकै नै सुन्दर तरिकाले त्यहाँनिर चेन्जेस भइरहेका छन्। अनि जुन प्यारापेट देख्नुपर्ने थियो त्यो प्यारापेटको आकारहरू पनि देखिँदै गइरहेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ। तलपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ बिमहरू हाल्ने काम भइरहेको छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर फलामका रडहरू त्यहाँ हालिँदैछ। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यता ढलान गर्ने काम भइरहेको छ। अनि पाइलिङहरू देख्न सक्नुहुन्छ यहाँनिर। पाइलिङहरूको पनि काम यहाँबाट सुरु गरिएको थियो। यहाँबाट सुरु गरेर सिधै यहाँबाट घुम्दै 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 उतापट्टि तपाईँहरू त्यहाँनिर एउटा डोजरले काम गरिरहेको छ, त्यहाँसम्म पाइलिङको काम गरिएको छ भने सँगसँगै यतापट्टि पनि त्यहाँनिर प्यारापेटको कामहरू भइरहेका छन्। हामी त्यहाँ पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर देखाइरहेको छौँ यहाँनिर के कति कामहरू भइरहेका छन् र के कतिको कामहरू सिद्धियो भनेर तपाईँहरू आफै पनि अनुमान लगाउन सक्नुहुन्छ। हुन त एकै रातमा निकै नै चेन्ज हुने ठाउँ हो यो, किनभने निकै नै तीव्र गति जुन ठेकेदार कम्पनीहरू हुनुहुन्छ त्यो ठेकेदार कम्पनीहरू चाहिँ एकदम तीव्र गतिमा यहाँनिर कामहरू गरिराख्नु भएको छ। सँगसँगै त्यहाँनिर सयौँको सङ्ख्यामा वर्करहरू खटाएर कसरी हुन्छ, कुन तरिका हुन्छ, जुन समय सीमा छ त्यो अवधिभित्रमा कसरी सिद्धाउने त्यो तरिकाले यहाँनिर कामहरू गरिँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि प्यारापेटको कामको चाहिँ फागुनको 19देखि सुरु गरिएको थियो भने जुन यो फ्लोर लाइटको काम चाहिँ फागुनको 22 गतेदेखि सुरु गरिएको थियो। अहिले हालसम्म आइपुग्दाखेरि चाहिँ यतिसम्म बनिसकेको रहेछ, तपाईँहरू प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ निकै नै तीव्र गतिमा यहाँनिर कामहरू भइरहेको छ। सँगसँगै यहाँनिर पाइलिङहरूको कामहरू सबै सिद्धिसकेको छ भने तलपट्टि सोइलिङको कामहरू पनि हुँदैछ। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको बिमहरूको जुन जति पनि कामहरू छन् त्यो बिमहरूको कामहरू धमाधम गरिँदैछ भने यतापट्टि ढलान गर्नको लागि त्यहाँनिर रडहरू बिमहरू बनाइँदैछ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि त्यही अनुरूप नै कामहरू भइरहेका छन्। हामी त्यहाँ अगाडि गएर पनि देखाउनेछौँ तपाईँहरूलाई के कतिको कामहरू सिद्धिँदैछ, के कति कामहरू हुँदैछन् भनेर।
यहाँबाट हेर्न सकिन्छ यहाँनिर कुन तरिकाले कामहरू भइरहेका छन् र कसरी गरिँदैछ भनेर यहाँनिर पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हुन त अब 2 महिनाको ठेक्का हो, 2 महिनाभित्रमा सिद्धाउने भनेर कामहरू गरिएको छ। आजको दिन आइपुग्दाखेरि चाहिँ 50औं दिन पुगिसकेको छ भने अब मात्रै अब कति दिन बाँकी छ भन्ने कुरा मात्रै हो। 50औं दिन भनेपछि त 10 दिन मात्रै बाँकी छ भने पनि हुन्छ अब। अनि यहाँनिर कामहरू निकै नै तीव्र गतिमा भइरहेको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ। उतापट्टिको लाइनमा चाहिँ त्यहाँ प्यारापेटको लागि बिमहरू हालिँदैछ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँ तलपट्टि पनि यो सबै पिलरहरू उठाउनको लागि अहिले यहाँनिर चाहिँ प्लाईहरू ठोक्दै हुनुहुन्छ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ। हुन त यो प्यारापेटको काम फागुन 22 गतेदेखि सुरु गरिएको थियो। अहिले वैशाखको 24मा अन्तिम दिन रहनेछ भने अब त्यसपछि थप्ने नथप्ने पछि नै थाहा हुन्छ भने इनकेस यो सबै उठिसकेर त्यहाँनिर ढलान गरियो भने पक्कै पनि त्यहाँनिर 21 दिन चाहिँ थप्नै पर्ने हुन्छ, किनभने त्यो ढलान जमाउनै पर्छ। ढलान जमाउन सकिएन भने फेरि कच्ची काम भने जस्तै हुन्छ। अहिले हालको लागि चाहिँ यो पुरै जति पनि यो प्यारापेट अनि फ्लड लाइटहरू बन्दैछन् त्यो सबै एउटा अन्तर्राष्ट्रिय लेभलमा बनाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँको कामहरू के कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला। अनि को कोले कहाँ कहाँबाट भिडियो हेरिराख्नु भएको छ यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी आज यहाँनिर 50औं दिनमा प्यारापेटहरू काम यो जुन टियु ग्राउन्डमा यो क्रिकेट स्टेडियम बन्दैछ, प्यारापेटहरू फ्लड लाइटहरू बन्दैछन्, त्यसको अपडेट दिइरहेको छौँ। हुन त सुरु सुरुमा हामीले हेर्दाखेरि यहाँ एउटा माटोको थुप्रो मात्र देखा पर्थ्यो भने अहिलेको अवस्थामा आइपुग्दाखेरि 50औं दिनमा आइपुग्दाखेरि चाहिँ यहाँनिर प्यारापेटको आकारहरू देखियो। अनि त्यसपछि त्यहाँनिर सोइलिङ गरेको जति पनि पाइलिङ गरेको त्यो जति पनि थिए त्यो पाइलिङ गरेको सबै त्यहाँनिर माटोहरू निकालेर त्यहाँ पाइलिङको लाइनहरू पनि देखिएको छ। सँगसँगै त्यहाँनिर डोजरले काम धमाधम गरिरहेको छ। अनि त्यहाँनिर के कस्तो गर्नुपर्ने भनेर त्यहाँनिर इन्जिनियर साहबद्वारा त्यहाँनिर चाहिँ चेक जाँच गरिँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै यता बिचको जुन देखिराख्नु भएको छ यो बिचको लाइन चाहिँ एउटा बाटोको रूपमा युज हुनेछ भोलिको दिन। अहिले हालको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। हुन त टियु ग्राउन्डमा 50औं दिन आइपुग्दाखेरि चाहिँ निकै नै राम्रो आकार देखिसकेको छ। हामी अलिकता परबाट हेर्नुपर्छ, यतापट्टिबाट हेर्नुपर्छ, उता पारिपट्टिबाट निकै नै राम्रो सुन्दर देखिन्छ यो प्यारापेटको आकार। अनि जुन यो प्यारापेट बनिरहेको छ 2 महिने ठेक्का हो, 2 महिने ठेक्कामा यो बनाइँदै गरेको छ भने यसमा चाहिँ प्यारापेट लगायतको फ्लड लाइट पनि सँगसँगै यो बन्दै गरेको छ भने अहिले हालको लागि चाहिँ कामहरू यतिको मात्रामा सकिसकेको छ भनेर हामी हेर्न सक्छौँ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यो तलपट्टि सोइलिङको कामहरू भइरहेका छन् भने उतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ पिलरहरू उठाउने कामदेखि लिएर विभिन्न किसिमका कामहरू भइरहेका छन्। अनि सँगसँगै यहाँ बिच बाटो हेर्न सक्नुहुन्छ, यो बिच बाटो चाहिँ यो चाहिँ बाटो रहेछ, एउटा बाटोको रूपमा युज गरिनेछ भने उतापट्टि हेर्न सक्नुहुन्छ। अनि उतापट्टि जुन उतापट्टिको एरिया देख्न सक्नुहुन्छ त्यहाँनिर बिमहरूको काम हुँदैछ। अब धेरै टाइम लाग्दैन, निकै नै छिटोभन्दा छिटो नै यहाँनिर काम गरिँदैछ। अनि सँगसँगै तपाईँको आज 50औं दिन आइपुग्दाखेरि मात्रै अब 10-11 दिन बाँकी छन्। अब 10-11 दिनभित्रमा यो कामहरू सिद्धिन्छ कि सिद्धिँदैन भन्ने कुरा छ। वैशाखको 24 गते अन्तिम दिन हुनेछ। आजसम्म आइपुग्दाखेरि चाहिँ यतिको चाहिँ बनिसकेको छ है। तर नेपालकै सबैभन्दा छिट्टो एकदम फास्टेस्ट काम मानिएको छ यो टियु ग्राउन्डमा जुन यो क्रिकेट स्टेडियम बन्दै गरेको प्यारापेटको काम छ। प्यारापेट मात्रै होइन कि प्यारापेट लगायत फ्लड लाइटहरू बन्दै गरेको जति पनि कामहरू छन् एकदम फास्टेस्टमा पर्नेछन्, किनभने 2 महिनाभित्रमा यतिको बन्यो है भन्ने हामीले भोलिको दिन भन्न पाउनेछौँ। अहिले हालको लागि चाहिँ निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। त्यहाँनिर देख्न सक्नुहुन्छ यतापट्टिको एरिया अनि यतापट्टिको यो पाइलिङदेखि लिएर सोइलिङदेखि लिएर सबै कामहरू यहाँनिर यति तीव्र गतिमा भएका छन् भने हुन त पाइलिङको त पहिले नै सिद्धाइसकेको थियो भने अब यहाँनिर चाहिँ यो जति पनि यो पाइलिङ गरेको छ, पाइलिङको माथिपट्टिको जति पनि यो माटोहरू छन् त्यहाँनिर चाहिँ बगेर तल नजाओस् भन्नको लागि यो पाइलिङहरू गरिएको हो। अनि अहिले यसरी कामहरू भइरहेका छन्, यहाँनिर देख्न सकिन्छ। अनि यो जति पनि यो ट्युब ग्राउन्ड, प्यारापेट र फ्लोर लाइटहरू छन्, यसको लागत चाहिँ लगभग लगभग 1 अर्बको लगानीमा यो दुईटा मिलेर 1 अर्बको लागत छ। हुन त यो प्यारापेटमा चाहिँ तिनवटा कम्पनी भनेर हामीले भन्दै आएको छौँ भने तिनवटा कम्पनीले काम गर्नुपर्नेमा अहिले एउटा कम्पनीले मात्रै काम गरिरहेको छ भन्न पनि सुन्नमा आएको छ। जुन बिजी कम्पनी भन्ने छ त्यो कम्पनीले चाहिँ अहिले काम गरिरहेको छ। अरू कम्पनीहरू चाहिँ खै अब कतापट्टि काम गर्दैछन् र के काम गर्दैछन् भन्ने कुरा त्यसको अट्टोपट्टो पाउन सकेको छैनौँ। त्यही पनि जसले काम गरे पनि जसरी काम गरे पनि यहाँनिर काम चाहिँ भइरहेको छ है, यसरी यतिको प्रगति भइरहेको छ है भनेर हामीले भन्न सक्छौँ। बस यति मात्रै हो कि अब यो वैशाखको 24 सम्म काम सिद्धिने नसिद्धिने त्यो त वैशाखको 24 गते नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यसरी काम भइरहेको छ र 10 दिन मात्रै बाँकी छ भनेर हामीले भन्न सक्छौँ। अब लगभग लगभग यहाँनिर चाहिँ मेसिनेरीको कामहरू सिद्धिएको छ भने अहिले मान्छेहरूको काम मात्रै बाँकी छ। जुन यो बिम बनाउनुदेखि लिएर त्यहाँनिर वाल उठाउनुदेखि लिएर विभिन्न किसिमका कामहरू, ढलान गर्ने कामहरू सबै भइरहेका छन्। अहिले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सयौँको सङ्ख्यामा कर्मचारीहरू खटाइएका छन्, वर्करहरू काम गरिराख्नु भएको छ भने यहाँनिर कुन तरिकाले सजिलो हुन्छ, कसरी सजिलो हुन्छ त्यो तरिकाले अपनाइएको छ भने हामी अझ अगाडिपट्टि जानेछौँ तपाईँहरूलाई देखाउँदै। यहाँनिर देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ डोजरै डोजर राखिएको छ भने डोजर सँगसँगै त्यहाँनिर एउटा तलपट्टि चाहिँ डोजरले धमाधम खनिरहेको छ, काम गरिरहेको छ। हुन त यहाँनिर अरू बेला घरिघरि आउन पाइँदैन, बस एउटा टाइम कार लागू गरिएको छ, जुन टाइम कार अनुसार चाहिँ बिहानको 7 बजीदेखि 8 बजीसम्म हुन्छ भने बेलुकाको 5 बजीदेखि 6 बजीसम्म हुन्छ। अहिले हालको लागि यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। यहाँबाट हेर्दा चाहिँ निकै नै राम्रो देखिँदो रहेछ प्यारपेट, जुन आकार देखिएको छ त्यो आकार हेर्दाखेरि मनै नै हर्षित हुन्छ, किनभने केही समय अगाडि यहीँनिर एनपिएल खेलिएको थियो, एकदम हर्ष उल्लासको साथमा सकाइएको थियो एनपिएल। अनि एनपिएल सके लगतै यहाँनिर चाहिँ प्लानिङ बन्यो कि एउटा अन्तर्राष्ट्रिय लेभलको प्यारापेट सँगसँगै त्यहाँ फ्लड लाइटहरू जडान गर्ने बनाउने भनेर यहाँनिर कामको सुरुवात गरिएको थियो, जुन फागुनको 22 गते र फागुनको 19 गते कन्ट्र्याक्ट गरिएको थियो, त्यही अनुरूप यहाँनिर कामहरू गरिँदैछ। अनि 2 महिने ठेक्कामा 2 महिनाभित्रमा चाहिँ काम पुरै सिद्धाउने भनेर यहाँनिर ठेकेदार कम्पनीहरूले चाहिँ ठेक्का लिनुभएको थियो भने अहिले हालको लागि चाहिँ यति तीव्र गतिमा काम भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। जताततै कामदारहरू खटाइएका छन्, जताततै मेसिनेरी डोजरहरू काम गरिरहेका छन्, यहाँनिर देख्न सकिन्छ भने इन्जिनियर साहबहरू पनि जताततै छरिएर यता हेर्ने उता हेर्ने सबैतिर हेरेर चेक जाँच गरेर भोलि गएर फल नआओस् भन्नको लागि निकै नै त्यहाँनिर मेहनतको साथमा चेक जाँच गर्ने अनि त्यहाँनिर हेर्ने कि कतिको काम सिद्धिरहेको छ त्यसलाई फलोअप गर्ने काम गरिराख्नु भएको छ। यहाँनिर अहिले हेर्न सक्नुहुन्छ, यहाँ यतापट्टि चाहिँ सोइलिङको काम भइरहेको छ, तलपट्टि हेर्न सक्नुहुन्छ खाल्डो खन्दै त्यहाँनिर चाहिँ ढलान गर्दै माथिपट्टिबाट चाहिँ त्यहाँ पिलरहरू उठाउने कामहरू गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर खाल्डो खनिराख्नु भएको छ भने यतापट्टि हेर्नुभयो भने यतापट्टि चाहिँ जहाँ खाल्डो खनेको माथिपट्टि चाहिँ सोइलिङ गरेको छ, सोइलिङ गरेको माथिपट्टि चाहिँ त्यहाँनिर चाहिँ डन्डीहरू ओछ्याएर त्यहाँनिर ढलान गरेर पिलरहरू उठाउने काम भइरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। यता पारिपट्टि चाहिँ भने यतापट्टि हेर्न सक्नुहुन्छ यसरी खाल्टाहरू खन्ने काम। अनि त्यसपछि त्यहाँनिर डोजर मान्छेले मात्रै होइन कि डोजरले शुद्ध काम गरिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर दिमागको युज गरिएको छ, किनभने त्यहाँनिर यो जुन कङ्क्रिटको मेसिन छ, गाडी छ, त्यहाँनिर तल जान नसक्ने भएको कारणले गर्दा यहाँनिर चाहिँ डोजरमा त्यहाँनिर कङ्क्रिटहरू ओसारेर तलपट्टि खसाल्ने काम गरिँदैछ। निकै नै दिमाग चाहिँ लाएकै हो, यो चाहिँ मान्नै पर्छ। यसरी गर्दाखेरि टाइमको खपत पनि भयो, सँगसँगै त्यहाँनिर एकदम छिटो छरिदो काम पनि भयो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि एकदम तीव्र गतिमा कामहरू भइरहेका छन् डोजरले। हामी त्यहाँनिर तलपट्टि पनि देखाउनेछौँ के कतिको काम सिद्धिरहेछ र के कतिको हुँदैछ भनेर।
यहाँनिर देख्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। तलपट्टि चाहिँ एउटा ग्राभलिङ गरे जस्तै गरेर त्यहाँनिर गरिँदैछ, किनभने त्यो तलपट्टि चाहिँ पानी रसाउने भएको कारणले गर्दा इँटाहरू नहालिकन त्यहाँनिर चाहिँ पहिला सुरुमा त्यहाँ कङ्क्रिटहरू खसालेर मजाले त्यहाँनिर ऊहरू मिलाएर अनि त्यसमाथिबाट चाहिँ डन्डीहरू ओछ्याएर ढलान गर्ने, ढलान गरिसकेपछि त्यहाँ जुन मैले अघि भनेको थिएँ त्यहाँनिर पिलर उठाउनु भनेर त्यहाँ माथिबाट पिलरहरू उठ्नेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन् भने उतापट्टिबाट मजाले डन्डीहरू हाल्दै आइराख्नु भएको छ भने यतापट्टि चाहिँ यो कङ्क्रिटहरू खसालेर त्यहाँनिर ढलान गरिराख्नु भएको छ। यहाँनिर देख्न सकिन्छ। जस्तै एउटा हामीले भन्छौँ हजुर, यहाँनिर देख्न सकिन्छ अझै पनि त्यहाँनिर पाइलिङको कामहरू बाँकी नै रहेछन्। त्यही भएको कारणले गर्दा यहाँनिर रडहरू बनाएर राखेका छन् पाइलिङको लागि। यहाँ अरू पनि तयारी अवस्थामा छन्, कता कता पाइलिङ गर्ने भन्ने कुरा पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यसरी रेडी गरिएको छ भने हामी त्यहाँनिर फ्लड लाइट पनि छ, फ्लड लाइटमा चाहिँ के कस्तो भयो त्यो पनि देखाउनेछौँ। यहाँनिर चाहिँ देख्न सकिन्छ यो चाहिँ फ्लडको काम भइरहेको छ। यहाँनिर फ्लड लाइट हाल्ने भनेर यो चाहिँ तेस्रो नम्बर चौथो नम्बर फ्लड लाइट हो, किनभने यहाँभित्र चाहिँ छवटा भन्दा पनि पाँचवटा फ्लड लाइट छन् भित्र टियु ग्राउन्डभित्र भने एउटा चाहिँ बाहिरपट्टि छ गरेर लगभग लगभग छवटा फ्लड लाइटहरू छन्। यहाँनिर देख्न सकिन्छ यहाँनिर चाहिँ डोजरले निकै नै तीव्र गतिमा कामहरू अगाडि बढाइरहेको छ भने सँगसँगै उता तलपट्टि हेर्न सक्नुहुन्छ। तलपट्टि जति पनि खाल्टोहरू खनेका छन् त्यहाँ खाल्टोमा चाहिँ ढलान गर्ने काम पनि भइरहेको छ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ उतापट्टि चाहिँ सबै प्यारापेटको आकारहरू आइसकेको छ भने अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। जस्तै त्यहाँनिर देख्न सक्नुहुन्छ त्यहाँ इन्जिनियर साहबहरू लगायतका विभिन्न पदाधिकारीहरू पनि हुनुहुन्छ। त्यहाँनिर चाहिँ पदाधिकारी भन्नाले यी ठेक्का सम्बन्धीको मान्छेहरू हुनुहुन्छ। अनि डोजरले यसरी खाल्टोहरू खन्दैछ। त्यहाँनिर खाल्टोहरू चाहिँ अलिकता गिलो माटो सँगसँगै त्यहाँनिर चाहिँ अलिकता पानी रसाउने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ ढलान गरेर ढलान गरिसकेपछि त्यहाँ माथिपट्टि चाहिँ डन्डीहरू ओछ्याएर अर्को फेरि ढलान गरेर त्यहाँनिर पिलरहरू उठाउने भनेर त्यहाँनिर ठेकेदार कम्पनीले भन्नुभएको छ भने अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। हामीले अपडेट दिने क्रममा चाहिँ कतिपय कुराहरू हामीले तपाईँ समक्ष पुर्याउन सक्दैनौँ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै टियु ग्राउन्डको पछाडिपट्टि जुन 25 सयको प्यारापेट सँगसँगै त्यहाँनिर रुमहरू एक्सचेन्ज के अरे चेन्ज गर्ने रुमहरू बनाइरहेछ। त्यहाँनिर बिल्डिङ सँगसँगै प्यारापेटको कामहरू भइरहेको छ भने यहाँनिर देख्न सकिन्छ। अस्ति मात्रै हामी हेर्दाखेरि चाहिँ अलिकता काम थोरै मात्र भएको थियो भने अहिले हेर्दा हेर्दा यहाँनिर चाहिँ पिलरै पिलर उठिसकेको अवस्था देख्न सकिन्छ भने अस्ति हामी यहाँनिर अपडेट दिने क्रममा आएको थियौँ। त्यहाँनिर चाहिँ पिलरहरू अर्थात् त्यहाँ पिलर उठाउनको लागि त्यहाँनिर चाहिँ रडहरूको कामहरू भइरहेको थियो भने अहिले आइपुग्दाखेरि चाहिँ त्यहाँ पिलर उठाएर पनि अर्को त्यसको माथि थप्ने भनेर त्यहाँनिर प्लाईहरू हालिँदै गरेको अवस्था देख्न सकिन्छ। निकै नै तीव्र गति र निकै नै छिटो छरिदो काम भइरहेको छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ 25 सयको एउटा प्यारापेट बन्ने छ भने सँगसँगै त्यसको पछाडिपट्टि चाहिँ रुमहरू निक्लिने छन्, जुन ड्रेस चेन्जिङ रुम लगायतका विभिन्न किसिमका रुमहरू त्यहाँनिर निस्किने छन्। हुन त भोलिसम्म आइपुग्दाखेरि 51 दिन हुन्छ। 51 दिनमा यहाँनिर हेर्न आइयो भने भोलिको दिन फेरि स्वरूप नै अर्कै चेन्ज भएर आउँछ भने 50औं दिनसम्म आइपुग्दाखेरि यतिको चाहिँ भइसकेको छ। यसको तलपट्टि पनि एक तलासम्म माटो हालेर माथि उठाइएको छ भने तलपट्टिको माटो हालिसकेपछि फेरि त्यहाँ बिमहरू हालेर त्यहाँनिर ढलान गरेर त्यहाँनिर सबै पिलरहरू उठाइएको छ। अब अहिले चाहिँ यता पछाडिपट्टिको पिलरहरू उठाइँदैछ, किनभने यता पछाडिपट्टि चाहिँ बिल्डिङ बन्नेवाला छ। बिल्डिङ अर्थात् प्यारापेटको तलपट्टि चाहिँ बिल्डिङ हुनेछ, त्यहाँनिर रुमहरू हुनेछन्। त्यसैको लागि यसरी कामहरू भइरहेका छन्। एउटा अन्तर्राष्ट्रिय लेभलमा काम गर्नुपर्ने बनाउनु पर्ने नै यही नै हो, किनभने त्यहाँनिर धेरै नै रडहरू लाग्ने हुन्छन्। सँगसँगै त्यहाँनिर जुन मापदण्ड हुन्छ त्यही अनुसार नै कामहरू हुने गर्दछ। अहिले हालको लागि देख्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्।
50औं दिनसम्म आइपुग्दाखेरि चाहिँ यतिको काम भयो भने अब 2 महिनाभित्रमा चाहिँ पक्कै पनि केही न केही त हुन्छ नै, कि त समय अवधि थप्नुपर्ने हुन्छ कि त फिनिसिङ गरेर त्यहाँनिर फिनिसिङ भन्दा पनि ढलान गरेर छोडिने हुनसक्छ त्यहाँनिर। किनभने यो 2 महिनाभित्रमा चाहिँ फिनिसिङ ढलान गरेर 21 दिन फेरि थप्नुपर्ने छ भनेर ठेकेदार कम्पनीद्वारा भनिएको छ। किनभने त्यो ढलान सुक्न लगाए पक्कै पनि 21 दिन जति त लाग्छ नै, त्यो पानी हाल्नु पर्यो, सुकाउनु पर्यो, गर्दाखेरि चाहिँ 21 दिन लाग्छ नै। त्यही भएको कारणले गर्दा 21 दिन चाहिँ थप्नुपर्छ जस्तो कुरा गरेको छ। अब हेरौँ यो 2 महिना कटिसकेपछि यानि कि यो वैशाख 24 गते आइसकेपछि बल्ल थाहा हुनेछ त्यो विषयमा चाहिँ। अहिले हालको लागि चाहिँ 50औं दिनमा चाहिँ यसरी कामहरू भइरहेका छन्। अब मेन कुरा के आउँछ भन्दाखेरि यहाँनिर चाहिँ के 2 महिनाको ठेक्का जुन लिएको थियो त्यो टाइम अवधिमा यो सकिएला भन्ने कुरा छ। अब हेरौँ यो 10 दिन बाँकी छ, 10 दिनभित्रमा सकिने नसकिने त्यो 10 दिन कटिसकेपछि मात्रै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यति बुझ्न सक्छौँ कि यहाँनिर काम चाहिँ निकै तीव्र गतिमा गरिएको छन्। सँगसँगै त्यहाँनिर सयौँको सङ्ख्यामा कर्मचारीहरू खटाइएका छन्, त्यहाँनिर देख्न सकिन्छ। अनि जति दिनदिनै त्यहाँनिरको जति पनि संरचनाहरू छन् त्यसको स्वरूप परिवर्तन हुँदै हुँदै गइरहेको छ। अनि पहिला सुरुमा आउँदाखेरि चाहिँ यहाँ केही पनि थिएन, पछि त्यसपछि 2-4 दिनपछि त्यहाँ माटोहरूको थुप्रो देख्न थाल्यो। थुप्रोहरू देख्न थालिसकेपछि त्यहाँनिर पाइलिङहरूको कामहरू हुन थाल्यो। पाइलिङहरूको काम सँगसँगै त्यहाँनिर तलपट्टि पनि माटोहरू खन्न थालिसकेपछि तलपट्टि वरिपरि कता कता के गर्नुपर्ने खन्नुपर्ने त्यो पनि गर्न थाल्यो। त्यसपछि सँगसँगै गर्दा गर्दै त्यहाँनिर ढलानको काम, पिलरको काम, सँगसँगै त्यहाँ वाल उठाउने काम, वाल उठाउने सँगसँगै लेभल बाई लेभल गर्दा गर्दै अहिले प्यारापेटको आकार यस्तो देखिसकेको छ। यहाँ तपाईँहरूले यो रुख देखिराख्नु भएको छ। यो रुखले चाहिँ निकै नै काम बिगारेको छ, किनभने वन विभागले यो रुख काट्न दिएको छैन। सँगसँगै रुखले चाहिँ अलिकता डिस्टर्बेन्स त गरिरहेकै छ काममा, तर के छ भन्दाखेरि वन विभागले चाहिँ यो काट्न दिएको छैन। त्यही भएको कारणले यो रुख जस्ताको तस्तै छ। अब यसले के कतिको असर गरिरहेको छ ठेकेदार कम्पनीलाई र सरकारले जानोस्, यो हटाउने के गर्ने अब वन विभागले जानोस्, अब के गर्ने कसो गर्ने, हुन त हटाउनु दिएकै छैन अब वन विभागले र ठेकेदारलाई भनेर के गर्नु। अब हटाउनु नदिएपछि जस्ताको तस्तै छ, काममा अलिकता डिस्टर्बेन्स चाहिँ आएकै छ यो रुखले गर्दा। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, यसो मेरो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको दिन चाहिँ यति नै, फेरि आगामी दिनहरूमा फेरि पनि उपस्थित भएर यहाँको अपडेटहरू दिनको लागि हामी आउनेछौँ। अहिलेको लागि चाहिँ यति नै भन्दै सबैको दिन शुभ रहोस्।